रमाइलो फिल्मी कुरामा यहाँहरूलाई स्वागत छ। रमाइलो फिल्मी कुरामा हामी विविध विषयहरू पस्कने क्रममा यति बेला पनि कुरा गर्दैछौँ पछिल्लो समयमा एकदमै हिट भइरहेको गीत चौरीको चाम्रो छुर्पीको विषयमा। चौरीको चाम्रो छुर्पी यो गीतलाई बजारमा ल्याउनु भएको हो टङ्क बुढाथोकीले। टङ्क बुढाथोकीको विषयमा जानकारी गराउनु पर्दा योभन्दा अगाडि मन बिनाको धन ठुलो, त्यस्तै रूपै मोहनी, काली तिम्रो नजरले, त्यस्तै घन्टी बज्यो तिमीले बाटो फेर्यौ अरे, अनि आँसुको अर्थ के थाहा, किन गाह्रो हुन्छ लगायतका सफल सफल गीतहरू पछि अब चौरीको चाम्रो छुर्पी यो गीत बजारमा आएको छ। यो गीतलाई स्वरबद्ध गर्ने काम गर्नुभएको छ, गीतलाई स्वरबद्ध गर्नुभएको छ टङ्क बुढाथोकी, अशोक दर्जी र आयन बुढाथोकी एआरले चाहिँ मिलेर यो गीतलाई स्वरबद्ध गर्नुभएको हो भने यो गीतलाई लिपिबद्ध र सङ्गीतबद्ध गर्नुभएको छ टङ्क बुढाथोकीले। अब यसको जुन भिडियो सार्वजनिक भएसँगै यसको ट्रेन्डिङमा परिरहेको छ। नेपालमा लगातार 3 दिनदेखि यो ट्रेन्डिङमा परिरहेको छ, ट्रेन्डिङको नम्बर 1मै परिरहेको छ। सँगसँगै विदेशका विभिन्न ठाउँहरूमा पनि ट्रेन्डिङमा पर्न सफल भयो। सम्भवतः यो इतिहासमै पहिलो पटक पनि हुन सक्छ, धेरैवटा कन्ट्रीमा एकसाथ ट्रेन्डिङमा पर्न सक्नु अनि कतिवटा कन्ट्रीमा ट्रेन्डिङको नम्बर 1मै पर्न सफल हुनु पनि पक्कै पनि यो ठुलो कुरा हो। अब यो गीतको विषयमा यहाँहरूलाई जानकारी गराउनु पर्दा यो जुन भिडियो बनेको छ यो भिडियोमा कलाकारहरूमा टङ्क बुढाथोकीलाई देख्न सकिन्छ, सँगसँगै अशोक दर्जी अनि एआर बुढाथोकीलाई त देख्न सकिन्छ, सँगसँगै नेपालको पहिलो नायिका भुवन चन्दलाई पनि देख्न सकिन्छ अनि डिजे रूपक सापकोटालाई अनि बासुकला मैनाली, दीपिका शर्मालाई पनि यो भिडियोमा चाहिँ देख्न सकिन्छ। यो भिडियोलाई नृत्य निर्देशन गर्नुभएको हो कविराज गहतराजले। यो गीत सार्वजनिक भएको केही दिनमै यसको भ्युअर्स 25,23,462, यो मैले भिडियो तयार पारिन्जेलसम्ममा यसको भ्युअर्स यति रहेका छन्। 25,23,462 यति पटक हेरिएको यो भिडियोमा कमेन्टहरू 18,000 भन्दा धेरै कमेन्टहरू आइसकेका छन्। धेरैले गीतको तारिफै गरेका छन्। पहिलाको भन्दा अशोक दर्जीको अभिनयमा पनि राम्रो र भोकलमा पनि अझ राम्रो भएको कुराहरू आइरहेका छन्। अनि सँगसँगै विदेशमा भएको ट्रेन्डिङको विषयमा पनि युएमा भएको ट्रेन्डिङ युएमा 3 नम्बरमा पर्यो अथवा अरू कन्ट्रीहरूमा यति यति नम्बरमा पर्यो भनेर कमेन्टहरू आइरहेका छन्। जसको शब्द सुन्दा पनि एकदमै सामान्य तर भिडियो हेरिसकेपछि यति गहन शब्द होला अनि भिडियोको कन्सेप्ट यति राम्रो होला भनेर कसैले पनि नसोचेको भनेर पनि त्यस्ता कुराहरू पनि आइरहेका छन्। जे होस्, जुन यसको टिमले सार्वजनिक गरेको भिडियो एकदमै राम्रो बनेको छ, जसमा एकदमै राम्रो स्वर अनि सँगसँगै शब्दहरू रहेका छन् अनि आमालाई सम्मान गरिएको छ। मुख्य कुरा भनेको यसको आमालाई सम्मान गरिएको विषय नै सबभन्दा ठुलो विषय हो जस्तो लाग्छ। किन भन्दाखेरि जुन रूपमा आमालाई सबैभन्दा संसारको राम्रो भनिएको छ अनि अझ यसको भिडियोको विशेषता के छ भन्दाखेरि जुन पशुपतिको वृद्धाश्रममा त्यहाँ रहेका बुढाबुढीहरूलाई सम्मानका साथ राखिएको छ अनि उहाँहरूलाई सम्मान रूपी शब्दहरू प्रयोग गरिएको छ। एकदमै राम्रो राम्रो भिडियो बनेको भनेर सबैतिरबाट चौतर्फी प्रशंसा पाइरहेको छ। टङ्क बुढाथोकीको यो गीतबाट अझ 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 चर्चा अनि उहाँको सफलता अझ अगाडि बढोस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। टङ्क बुढाथोकीको जुन गीत सङ्गीतहरू पछिल्लो समयमा आइरहेका छन्, जति पनि उहाँ कन्सर्टमा व्यस्त हुनुहुन्छ, अब चौरीको चाम्रो छुर्पी यो गीतले अझ उहाँको व्यस्ततालाई अझ चुलाओस्। धेरै धेरै शुभकामनाका साथमा आजलाई यो भिडियोबाट हामी बिदा हुन्छौँ। रमाइलो फिल्मी कुरालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त।